बर्दियाको भौरा क्षेत्रका सामुदायिक विद्यालयमा पुनः भर्ना भएका विद्यार्थीको पठन पाठनमा समस्या देखिएको छ। सङ्घीय सरकारले हरेक नागरिक कम्तीमा आधारभूत तह कक्षा 8 पास गर्नुपर्ने नीति ल्याएपछि पढ्न छाडेर विद्यालय बाहिर रही पुनः विद्यालय भर्ना भएका विद्यार्थीहरूको पठन पाठनमा समस्या देखिएको हो। स्थानीय सरकारले हरेक विद्यार्थीको क्याचमेन्ट एरियामा पर्ने विद्यालय क्षेत्र बाहिर रहेकाहरूको तथ्याङ्क दिएर विद्यालयमा पुनः भर्ना गर्न लगाएको छ। विद्यालय जाने उमेर भए पनि विभिन्न बहाना बनाएर पढ्न छाडेर घर बाहिर गएकालाई स्थानीय सरकारका जनप्रतिनिधि, विद्यालय प्रशासन, शिक्षक, बडघर, बिग सिस्टरको पहलमा भर्ना गरिए पनि उपलब्धिमूलक हुनेमा अभिभावकहरूले नै शङ्का गर्न थालेका छन्। राजापुर नगरपालिका 3 टेडियाका स्थानीय पतिराम थारूले पढ्न छाडेर कमाउन काठमाडौँ पुगेको आफ्नो छोरालाई घर बोलाएर विद्यालय भर्ना गरे पनि उसको पढाइप्रतिको अनियमितता, गृहकार्य नगर्ने, मोबाइल फोनको अत्याधिक प्रयोगले पढ्न सक्नेमा शङ्का गर्नुभएको हो। अरू कहाँ कहाँका साथीहरू आउँछन् भनेको टेर्दैन, उसले कसरी पढ्न सक्छ? बरु यसरी पढ्न छाडेका केटाकेटीलाई नगरपालिकाले कुनै तालिम दिएर स्वरोजगार बनाइदिए उनीहरूको भविष्य सुन्दर हुने सुझाव समेत दिनुभएको थियो। राजापुर नगरपालिका 8मा रहेको भेरी माध्यमिक विद्यालयमा तथ्याङ्क अनुसार सबै अभिभावकहरूलाई खबर र भेटघाट गरेको र पुनः विद्यालय भर्ना भएका विद्यार्थी कोही अनियमित भए पनि सामान्य रूपमा पढ्न आउने गरेको विद्यालयका प्रधान अध्यापक शिवप्रसाद कोइरालाले बताउनुभयो। राजापुरमा रहेको अमर शहीद श्री दशरथ चन्द माविमा पुनः विद्यालय भर्ना भएका विद्यार्थी पनि निकै अनियमित रहेको आधारभूत तहका इन्चार्ज परमानन्द नेउपानेले बताउनुभयो। पढ्न छाडेका र विद्यालयको सेवा क्षेत्रभित्र पर्ने सबै विद्यार्थीको घर दैलो अभिभावक भेटघाट छलफल गरी विद्यालयमा ल्याए पनि उनीहरूमा खासै परिवर्तन नभएको उहाँको भनाइ छ। विद्यार्थी सङ्ख्या पनि कक्षामा बढिरहेको अवस्था र अन्य विद्यार्थीमा भन्दा आफूमा निकै परिवर्तनको अनुभवले हो वा पढाइमा रुचि नै नभएर हो, कक्षा 6 देखि कक्षा 9 सम्ममा कक्षा अनियमितता, साथीलाई लिएर बरालिने, कक्षा कार्य र गृह कार्यमा ध्यानै नदिने गरेको उहाँको भनाइ छ। सरकारले विद्यालय ल्याउने र पढाउने नीति लिए पनि उसलाई कसरी र कहाँ पढाउने भन्ने तर्फ भने चुकेको महसुस गर्न थालेको नेउपानेले बताउनुभयो। पुनः भर्ना भएका विद्यार्थीहरूलाई पुरा शैक्षिक सत्र भन्दा पनि निश्चित स्थान विद्यालय तोकेर थोरै समयमा तयारी कक्षा चलाएर मूल्याङ्कन गर्दा बढी उपलब्धिमूलक हुने हो कि भन्नेतर्फ सोच्ने बेला आएको अन्य विद्यालयका शिक्षकहरूले पनि सुझाव दिन थाल्नु भएको छ।